हर्षवर्धन श्रृङ्गला कि महेन्द्र पी लामा, तपाईँले छान्नु पर्यो भने दुईजनामा कसलाई छान्नुहुन्छ?
100% नै डाक्टर महेन्द्र पी लामा सरलाई नै म छान्नु चाहन्छु। किन भन्दाखेरि चाहिँ डाक्टर महेन्द्र पी लामाज्यूलाई चाहिँ पहाडको हरेक एउटा माटोको, उहाँलाई आज तपाईँले बाहिर कहीँ अन्य ठाउँको माटो र दार्जिलिङको माटो लगेर दिनुभयो भने सायद उहाँले पक्रेर नै यो चाहिँ मेरो दार्जिलिङको माटो हो भन्नु सक्नुहुन्छ। र हर्षवर्धन श्रृङ्गलाज्यूलाई चाहिँ सायद त्यो भन्नु सक्नु हुँदैन जस्तो मलाई लाग्छ है।
किन?
किन भन्दाखेरि चाहिँ उहाँ होला, उहाँ दार्जिलिङमा उहाँको आफ्नो मान्छे होला है, दार्जिलिङसँग उहाँ जोडिनु भएको होला। तर मलाई लाग्छ जति हाम्रो डाक्टर महेन्द्र पी लामाज्यू हाम्रो माटोसँग जोडिनु भएको छ, मलाई म यहाँबाट एकदमै साँचो रूपले भन्न चाहन्छु कि मलाई अहिलेसम्म चाहिँ मैले हर्षवर्धन श्रृङ्गलाज्यूलाई चाहिँ पछिल्लो समयहरूमा हाम्रो जब समस्याहरू थियो, त्यो समस्याहरू हुँदाखेरि चाहिँ मैले हर्षवर्धन श्रृङ्गलाज्यूलाई चाहिँ यहाँ पाइनँ। मैले हरेक समय डाक्टर महेन्द्र पी लामाज्यूलाई पाएँ है। र भाषाको आन्दोलन होस् है, र विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेको हुन्छ अचिभमेन्ट्सहरू धेरै छ है, डाक्टर महेन्द्र पी लामाज्यूको पनि अचिभमेन्ट धेरै छ, यसरी नै हाम्रो श्री हर्षवर्धन श्रृङ्गलाज्यूको पनि अचिभमेन्ट्सहरू एकदमै धेरै छ है। उहाँहरू पनि एउटा भारत सरकारको एकदमै ठुलो डिप्लोमेट्सहरू हुनुहुन्छ। र त्यो मात्रै नभएर चाहिँ मैले भनेँ नि अघि तपाईँलाई, इमान्दारिता र माटोको माया, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँले जति नै ठुलो किन नहोस् आफ्नोमा अचिभमेन्ट्स, तर तपाईँकोमा त्यो माटोको माया छैन भने त्यसो चाहिँ अर्थहीन हुन्छ त्यो चाहिँ, बुझ्नुभयो नि। तर तपाईँकोमा त्यो अचिभमेन्टै नभए पनि तपाईँकोमा माटोको लागि माया छ भने आज ती शहीदहरू, उनीहरूकोमा केही थिएन नि, तर उनीहरूलाई माटोको मायाले गर्दा आज उनीहरू शहीद भयो। र त्यो माटोको माया चाहिँ कसकोमा चाहिँ छ भन्दाखेरि चाहिँ मैले देखेको चाहिँ र अनुभव पनि गरेको चाहिँ श्री महेन्द्र पी लामा, डाक्टर महेन्द्र पी लामाज्यू नै हुनुहुन्छ र म डाक्टर महेन्द्र पी लामाज्यूसँग नै जान चाहन्छु।